हेलो, नमस्कार, प्रणाम। आज म फेरि पनि मेरो यो युट्युब भ्लगमा हजुरहरूलाई फेरि पनि एउटा नयाँ साबुन, चाया पोतोको साबुनलाई लिएर फेरि पनि उपस्थित भइसकेको छु। यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै आज म हजुरहरूलाई चाहिँ विशेष गरेर साबुन बनाउनुभन्दा पहिला चायापोतोको विषयमा चाहिँ खास गरेर चायापोतो एक त घामको कारणले पनि आउँछ भने अर्को हाम्रो पेटमा खराबी भएको कारणले पनि चायापोतोहरू आउने गर्छ हाम्रो दिदीबहिनीहरूको फेसमा। अनि अब पेटको सफाइ नभएको कारणले आउने चायापोतोको लागि त हजुरहरूले त्यसमा खानपानमा नै सुधार ल्याउनु पर्ने हुन्छ र जुन घाम अनि अरू चाहिँ एलर्जीहरूले गर्दाखेरि आएको चायापोतोको लागि चाहिँ मैले आज साबुन बनाउँदैछु। अनि यो साबुनमा मैले के के राखेर बनाउँदैछु भने आलु र टमाटरको रस, जुनले चाहिँ फेसलाई गोरो बनाउने अनि चाया र पोतो हटाउनको लागि मद्दत गर्ने, एलोभेरा अनि कागती र सुन्तलाको बोक्रा, कागती र सुन्तलाको बोक्रालाई पानीमा उमालेर त्यसको पेस्ट बनाएर र त्यो पेस्टको पनि रस निकालेर मैले युज गरेको छु, जसको कारणले गर्दाखेरि हाम्रो फेसलाई भिटामिन सी प्रदान गर्नेछ। अनि भिटामिन सीले हाम्रो फेसको जुन ड्यामेज स्किनलाई चाहिँ रिकभर गर्ने काम गर्दछ, जसले गर्दाखेरि हाम्रो स्किन उज्यालो आउने, दागहरू हटाउने, चायापोतो मात्र नभएर पिम्पलका दागहरू अनि अरू अन्य घाउ खटेरा एलर्जीका दागहरू सम्पूर्ण दागहरूलाई यसले हटाउनको लागि मद्दत गर्दछ। हजुरहरूले यसलाई हेर्नु है त। हामी चाया पोतोको साबुन बनाउन जाँदैछौँ। चाया पोतोको लागि साबुन बनाउनको लागि मैले सामानहरू के के लिँदैछु त यसलाई ध्यान दिएर हेर्नुहोला। यसमा मैले लगभग 3-4 वटा साबुन बन्ने जति सोप बेस यसमा लिएको छु एउटा दिउरीमा। अनि त्यसपछि भिटामिन ई को दुईटा क्याप्सुल, त्यसपछि चामलको पिठो अनि आलु र टमाटरको रस मैले मिक्सरमा पिसेर आलु र टमाटरको रसलाई निकालेको छु। त्यसपछि यो हो कागती र सुन्तलाको बोक्रालाई पानीमा उसानेर पाकेपछि फेरि त्यसलाई मिक्सरमा पिसेर त्यसको रस निकालेको छु। अनि त्यसपछि यो हो एलोभेरा। अब हामी यो सबलाई मिलाएर चायापोतोको साबुन बनाउनेछौँ, जुन साबुनले हाम्रो फेसको चायापोतो अनि फेरि पिम्पलका दागहरू अनि घाउ खटेरा चोटका दागहरू यो सम्पूर्णलाई हटाउनलाई मद्दत गर्दछ। सोप बेसलाई यो हेर्नु, अब यसरी पग्लिँदैछ सोप बेस। अब यो पुरै पग्लिन्छ अनि यसमा हामीले यो बनाएको सामानहरूलाई राख्नेछौँ। अब मैले सुन्तला र कागतीको बोक्राबाट जुन रस निकालेको छु यसलाई यसमा राख्दैछु। लगभग 4 चम्चा जति राख्नेछौँ। त्यसपछि एलोभेरा जेल 2 चम्चा जति अनि आलु र टमाटरको रस, जसले चाहिँ हाम्रो फेसलाई चम्किलो र गोरो बनाउन मद्दत गर्दछ। यसलाई हामीले मजाले चलाएर अब यसमा मैले 2 चम्चा जति चामलको पिठो, चामलको पिठोले पनि स्किनलाई धेरै फाइदा गर्ने भएको भएर चामलको पिठोलाई पनि राख्दैछु। र यसको कलर यस्तो आएको छ। अब यसमा मैले यो क्याप्सुल, भिटामिन ई को क्याप्सुल यसलाई पनि राख्दैछु। अब यसलाई मजाले चलाउने, एकछिन हल्का सानो आगोमा यसलाई पाक्न दिने अनि हामी यसलाई सोप फर्ममा हालेर जमाउँछौँ। अनि आलु र टमाटरको रस, जसले चाहिँ हाम्रो फेसलाई चम्किलो र गोरो बनाउन मद्दत गर्दछ। यसलाई हामीले मजाले चलाएर अब यसमा मैले 2 चम्चा जति चामलको पिठोले पनि स्किनलाई धेरै फाइदा गर्ने भएको भएर चामलको पिठोलाई पनि राख्दैछु। र यसको कलर यस्तो आएको छ। अब यसमा मैले यो क्याप्सुल भित्र पनि इको क्याप्सुल यसलाई पनि राख्दैछु। अब यसलाई मजाले चलाउने, एकछिन हल्का सानो आगोमा यसलाई पाक्न दिने अनि हामी यसलाई सोप फर्ममा हालेर जमाउँछौँ। अघि हामीले यो जति पनि बेसहरू तयार गरेको थियो अब त्यसलाई चाहिँ सोप फर्ममा हामी जमाउन जाँदैछौँ। भयो।
अचाटले चाहिँ अचाट नअचाट नसकेको त नबिगार।
यो हाम्रो चायापोतोको साबुन। यसरी चायापोतोको साबुन हजुरहरूलाई बनाएर देखाएँ। अनि सम्पूर्ण जति पनि हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले यो साबुन युज गर्दाखेरि साबुनलाई मुखमा मजाले लगाएर मसाज गर्नुहोला। 2-4 मिनटसम्म मजाले यसरी मसाज गरेर मात्र अनि साबुनलाई पानीले त्यसरी धुनुहोला। यसरी हजुरहरूले रेगुलर प्रयोगमा ल्याउनु भयो भने 2-3 महिनामा हजुरहरूको फेसको दागहरू चायापोतोहरू धेरै कम हुनेछ भन्दै हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। धन्यवाद।